झगडा त हुन्छ, तर यसो कोही केटाकेटीहरूसँग हाँसेर खेलेर घुमाउनु चाहिँ हुँदैन।
हजुर। ए नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो के शेर्पा।
के शेर्पा? हजुर यहाँनिर कति वर्षदेखि यहीँ हुनुहुन्छ?
म अब 30-40 वर्ष भयो।
43 वर्ष भयो यहाँ यो ठाउँमा आउनुभएको बौद्धमा। हजुर चाहिँ अनि घर हजुरको?
घर सोलु।
सोलु घर, तर 43 वर्षदेखि हजुर यहीँ हुनुहुन्छ।
यहीँ बस्छ।
ए हजुर। हजुर कति वर्ष पुग्नुभयो?
अहिले म 91।
हजुर 91 वर्ष पुग्नुभयो हजुर।
91।
ए अनि हजुरलाई चाहिँ पहिलेदेखि नै यहाँनिर हजुर बौद्ध बुद्धिस्ट बन्छु भन्नुभएको थियो, सोच थियो?
होइन, घर जग्गा छ, यहाँ पनि छ घर जग्गा।
ए हजुर। अनि यो बुद्धिस्टमै यो हजुर जुन हजुरले पोसाक लगाउनु भएको छ, यो भनेको तपाईँको 42 वर्ष भन्नुभयो, बेसी नै भयो है?
भयो, बेसी भयो।
ए हजुर यो चिया पिउनुहुन्छ हजुर?
सानो खाने।
नखानुहुने अरे। अनि यो तपाईँलाई चाहिँ यो जुन पोसाक लगाउनु भएको छ यो लगाउनु पर्छ भनेर चाहिँ कसरी तपाईँले थाहा पाउनुभयो कि या कसरी तपाईँलाई भनेर?
यो चाहिँ अब गुरुहरूसँग सोध्नुपर्छ नि,
हजुरको चाहिँ पुरै
लामा गुरुहरूसँग ओर्दिनुपर्छ, माग्नुपर्छ, म पनि यस्तो ओर्छु भनेर।
ए
उहाँहरूले आशीष दिन्छ अनि ओर्नु पाउँछ।
हजुर। ए ए हजुर, त्यसै हजुरले चाहिँ यो लगाउनु पाउनु भएन।
हामीले त्यसै ओर्नु पाउँदैन।
हजुरले चाहिँ अब गुरुहरूसँग चाहिँ
गुरुसँग आशीष माग्नुपर्छ।
आशीर्वाद मागेर शिक्षा लिएर।
अनि के गरेर म पनि यस्तो लाउँ भनेर गुरुहरूले आशीष दिएर लाउनुपर्छ।
हजुर। अनि हजुरको के यो परिवारमै सबैजना यही धर्ममा यही पोसाकमा बस्नुभएको छ?
होइन, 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 अरू केटाकेटीहरू
तपाईँको बाबाहरू, तपाईँको आमा बाबाहरू
बाबा आमाहरू त उहिले नै खस्यो नि,
उहाँहरूले पनि यही पोसाक लगाउनुहुन्थ्यो?
उहाँहरूलाई थिएन।
लगाउनुहुन्न थियो? तपाईँलाई चाहिँ कसले यो लगाउनु पर्छ भनेर तपाईँले यो पोसाक लगाउनु थाल्नुभएको?
यो चाहिँ लगाउनुपर्छ भन्ने कुरो त अब यहाँ पण्डितहरू छ नि, ठुल्ठुलो पण्डितहरू, लामाहरू, उनीहरूले पूजा गर्दाखेरि भन्छ नि।
हजुर। ए होइन, अब हजुरको बाबाहरूले आमाहरूले कुनै पनि उहाँहरूले चाहिँ यो पोसाक लगाउनु भएको थिएन, हजुरले एकैचोटि लगाउनु भयो।
भएन, भएन।
त्योभन्दा लगाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ म यही ज्ञान लिन्छु भनेर चाहिँ कसरी कोबाट प्रेरणा पाउनुभयो कि या कोहीसँग तपाईँलाई कसैले लगा भनेको थियो पहिले?
लामाहरूसँग, पण्डितहरूसँग,
उहाँसँग चाहिँ हजुरको कसरी भेट भयो?
उहाँहरूसँग चाहिँ उनीहरू मुनि पढ्नुपर्छ नि त, गुम्बामा गएर पूजा गर्नुपर्छ।
हजुरको बाबाहरूले पनि पढ्नु भएको?
बाबाहरूले पढेको छैन।
अनि हजुरले चाहिँ यही पढ्नुपर्छ भन्ने चाहिँ अनि कसरी भयो त नि?
यो चाहिँ धर्म हो नि त।
अनि
यो पसो लगाएपछि झुट बोल्नु भएन, डाँड्नु भएन, कुनै चिज माछा मासु खानु हुँदैन,
हजुर हजुर भएन। ए हजुरले यो पोसाक लगाउनु भयो भने माछा मासु पनि खानु भएन।
खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन।
ओ हजुर।
अरू त्यही सबै कुरा त्यस्तोहरू ध्यान गरेर मात्र लाउनु पर्छ।
ए ए ए
हुन त लाउनेले यस्तो लाउनेले खान्छ, जाँड रक्सी पनि खान्छ, माछा मासु पनि खान्छ, तर खानु चाहिँ हुँदैन,
खान्छ, तर जुन मेन ले चाहिँ अब खानु चाहिँ धर्ममा चाहिँ खानु हुँदैन नै भन्छ।
हुँदैन।
ए अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
अहिले त मेरो नातिहरू छ, छोराहरू छ,
हजुर। अनि हजुरको श्रीमती?
छैन, उहिले नै खस्यो, 40औँ वर्ष भयो।
ए 40औँ वर्ष भइसक्यो। ए हजुरको श्रीमती बित्नु भएको चाहिँ 40 वर्ष पुगिसक्यो, बेसी भयो।
बेसी भयो।
अनि कतै कहिलेकाहीँ यसो याद आउँदैन?
यो गर्दैन।
हजुरलाई चाहिँ याद नगर्नुको लागि कारण चाहिँ यो हजुर जुन धर्ममा हुनुहुन्छ त्यो।
धर्ममा मन हुन्छ नि, मनमा धर्म भन्ने कुरा चाहिँ अब कस्तो भनेदेखि
हजुर
तपाईँ मेरो बहिनी भयो, म तपाईँको दाजु भयो, त्यही समाजमा चाहिँ सोचाइ नै भेलाको हुन्छ होइन।
हजुर हजुर हजुर। ओ
म कुटुम्ब भयो, तपाईँ कुटुम्बी भयो भनेदेखि सोचाइ नै भेलाको हुन्छ होइन।
ओ ओ ओ
त्यसै आफ्नो दाजुभाइ जस्तो सोचेर सोच्नुपर्छ।
ए।
यो लाएपछि कोहीसँग ठट्टा गर्नु हुँदैन, झगडा त हुन्छ, तर यसो कोही केटाकेटीहरूसँग हाँसेर खेलेर घुम्नु चाहिँ हुँदैन।
झगडा गर्नु भएन। ए, कतिवटा छोराछोरी छ हजुरको?
मेरो एउटा छोरी छ, तिनवटा छोरा छ।
ए, सबैको बिहे भइसकेर छोरा नाति नातिना सबै भइसकेको?
सबै भइसक्यो।
ए, अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो घर यही पछाडि छ।
ए, आफ्नै घरै यहीँनिर हो?
आफ्नै घर छ, घर छ।
ए, अनि जहिले यहाँ हजुर यहीँ बस्नुहुन्छ? यहीँ आउनुहुन्छ?
अब यसै 40-50 वर्ष भयो यहाँ बसेको।
ए हजुर। अनि दिनभरि यहीँ बस्नुहुन्छ, घर राति चाहिँ घर जानुहुन्छ?
दिनभरि त के अब समयमा घुम्न आउँछ, बस्ने होइन, घुम्न आउनुपर्छ। थाकेपछि अब अलिअलि बस्ने कुरा बेला हो।
हजुर।
मन्दिर गर्दै यो मन्त्र जाप्दै घुम्नुपर्छ।
हजुर।
अनि थाकेपछि घर जाने।
ए, बस्नु चाहिँ हजुर घरमै गएर बस्नुहुन्छ।
घरै बस।
अनि यो हजुरहरूको कहिलेकाहीँ यसो भेला सबै हजुरहरूको जुन ध्यान लिनुभएको छ, जुन लिनुभएको छ यो पोसाक लगाउनेहरू, यो उहाँहरूको पनि यसो कुनै दिन जमघटहरू या कुनै कार्यक्रमहरू पनि भइरहेको छ?
कहिले कहिले हुन्छ।
ए हजुर। अनि हजुर गुरुसँग पनि आफ्नो जुन तपाईँले जुन दीक्षा लिनुभएको छ यो होइन, उहाँ गुरु अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हुनुहुन्न, खोइ यहाँ देख्दैन रहेछ।
ए हजुर। अनि भनेपछि तपाईँलाई यहाँ आएपछि चाहिँ एकदमै आनन्द आउँछ?
अब यो लगाएपछि हाँस खेल ठट्टा गर्नु हुँदैन।
हजुर।
अर्काको रुपियाँ पैसा छ भने सुन चाँदी देख्यो भने त्यो माथि लोभ लालच गर्नु हुँदैन।
हुँदैन।
अर्काको छोरी चेलीहरू देख्यो भने त्योसँग हाँस खेल गर्नु हुँदैन।
हुँदैन।
त्यो त्याग्नुपर्छ।
हजुर।
त्यति चाहिँ त्याग्नुपर्छ। अरू त सबै ठिकै हो।
ए हजुर।
अब
ठिकै छ। ए
अरू त व्यापार गर्न पनि कति कम कम व्यापार गर्न हुन्छ, धेरै व्यापार गर्नु हुँदैन, अलिअलि।
हजुर। हजुर। ए, अनि हजुर चाहिँ के गर्नुहुन्छ? व्यापार त गरेर अब त छोराछोरीले नै गर्नुहुन्छ होला।
छोराछोरीहरू छ।
अनि हजुर गर्दैन।
अब मैले केही पनि गर्दैन।
आनन्द यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, घर जानुहुन्छ।
बस म कोरा गऱ्यो, कोरा गऱ्यो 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 अनि यो घुम्ने कोरा भन्ने, यसले कोरा भन्छ।
हजुर। कोरा गर्नु भनेको चाहिँ यहाँनिर घुम्नलाई चाहिँ कोरा गर्नु भन्ने। हजुर।
यो आफ्नो आफ्नो हाम्रो आफ्नो भाषाबाट चाहिँ कोरा गर्ने भन्छ।
ए, यो चाहिँ हामीले कतिपल्ट घुम्नुपर्छ?
जति बेर घुमे पनि त्यति राम्रो हो।
ए हजुर हजुर।
एक बार घुमे पनि, दसौँ बेर 100 बेर घुमे पनि झन् राम्रो।
हजुर। ए
कोरा गर्दाखेरि अब राम्रो मन सोच्नुपर्छ, कुनै पाप मन कुनै पनि सोच्नु हुँदैन।
हजुर। हजुर।
कसैको रुपियाँ पैसा देख्यो भने त्यो माथि लोभ गर्नु हुँदैन।
हजुर।
कसैले हाँसखेल गर्नु आयो भने त्योसँग ठट्टा हाँसखेल गर्नु हुँदैन।
हुँदैन।
कोरा गर्नु चाहिँ हामी सित्त जे सबै कुरा त्यागेर अन्त भगवान् सोचेर
हजुर। अनि हजुर 81 वर्ष पुग्नुभयो भन्नुभयो, हजुरको आँखाहरू एकदमै अहिले पनि राम्ररी देख्नुहुन्छ, कान पनि राम्ररी सुन्नुहुन्छ?
राम्रो देख्छ। सबै सबै कुरा ठिक छ।
एकदम ठिक छ है? हिन्डुल आफै गर्नुहुन्छ यत्रो 81 वर्षमा पनि हिन्डुल गर्न ओर्न, आफ्नो काम गर्न ओर्न सबै सक्नुहुन्छ?
सक्छ।
ए
अहिले काम गर्न त घरमा केटाकेटी छ, भात पकाउने ओ
होइन, आफ्नो जुन दैनिकको काम, हिन्डुल गर्न, यसो यो कोरा गर्नु भन्नुभयो, कोरा गर्नु पनि सक्नुहुन्छ? मजाले सक्नुहुन्छ है?
कोरा गर्न सक्छु।
यो चाहिँ तपाईँलाई चाहिँ अलिकति यो हिन्डुल गर्न ओर्न कोरा गर्नलाई चाहिँ एनर्जी कहाँबाट, हजुरको जुन मन्त्रबाट आएको जस्तो लाग्छ कि?
अब सबैले किनभने यो कुनै हामीले पहिले जुनीमा या योभन्दा अगाडि यही जुनीमा कुनै पाप गरेको छ भने त्यो पापहरू हटोस्, पापहरू कटोस्।
हजुर। हजुर। हजुर।
अहिले यो जुनीमा नगरे पनि पहिलो जुनीमा गरेको पाप हुन्छ नि, त्योहरू हटोस्, सबैले सुख पाओस्, दुःख कसैले नपाओस्, दुःख भन्ने कसैले सुन्नै नपरोस्, कसैले हेर्नै नपरोस्, सबैले किरा फटिङ्ग्रादेखि लिएर सबैजनाले चाहिँ सुख पाओस् भनेर सोचेर मनमा त्यही सोच्नुपर्छ।
हजुर। हजुर। नपाओस्। नपरोस्।
अनि यो तपाईँलाई जति पनि यो हिन्डुल गर्न ओर्न शक्ति कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई आफ्नो चाहिँ 81 वर्षको उमेरमा पनि तपाईँको कान सुन्नुहुन्छ, आँखा देख्नुहुन्छ, राम्ररी आफै हिन्डुल गर्नु सक्नुहुन्छ, यो चाहिँ तपाईँलाई चाहिँ शक्ति कहाँबाट आयो जस्तो लाग्छ?
अब त्यो चाहिँ किनभने यो चाहिँ खानापिनाबाट हुनुपर्ने हो।
हजुर हजुर, माछा मासु कुनै केही खानुहुन्न?
खाँदैन। खाँदैन।
बाहिर पकाएको ओरेको?
त्यो त खान्छु, पकाएको चाहिँ सबै खान्छु।
ए हजुर,
माछा मासु र रक्सी चाहिँ खाँदैन।
खाँदैन
त्यति दुई चिज चाहिँ खाँदैन।
भयो भने खाँदैन। ए ल बा, हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो।
हस् हस्, ल ल, हस्।
हस् हजुर, हुनुहुन्छ।
अनि कहाँ हो तपाईँको गाउँ घर?
हजुर, म चाहिँ मोरङको हो होइन, बसाइ चाहिँ यहीँनिर नजिकै कमल पोखरीमा बस्छु हजुर।
ए, कति भयो यहाँ?
हजुर, मोरङ यहाँ बसेको 10 वर्ष भइसक्यो, 10औँ वर्ष बसेको।
10 वर्ष भयो। ठिकै छ।
हस् हजुर हजुर।
हस्।